नमस्ते एभ्रिवन, फेरि पनि स्वागत छ है मेरो न्यू भ्लगमा। सो म चाहिँ यहाँ अहिले बझाङ अनि बैतडीको यो रमिलापुर भन्ने ठाउँमा चाहिँ टक्क बसिरहेको छु हैन एकछिन। अनि अहिले चाहिँ यात्रामा छु। खासमा 81 पलान भयो हैन। आज मौसम पनि कति सफा रहेछ। 81 घरबाट आइयो, 81 म यहाँ पुगेको छु। अब हतार हतारमा भएर चाहिँ अलिकति आज मौसम पनि सफा भएर त्यति कन्टिन्यू घरबाटै भ्लग चाहिँ बनाइएन हैन। अहिले चाहिँ बाटोमा छु, हिँड्दैछु। अब बेलुका धनगढी पुग्ने प्लान चाहिँ हो। धनगढी नपुगे पनि बाटोमा बसेर भए पनि अब भोलिसम्म धनगढी पुग्नु पर्ला भन्ने सोचिरहेको छु। अनि एक्लै छु, एक्लै ट्राभल गरिरहेको छु, एक्लै मुड भयो अनि एक्लै ट्राभल गरिरहेको छु है। सो हेरौँ अब ट्राभलमा मतलब त्यहाँ हरेक आउने उतार चढावदेखि लिएर हरेक उसलाई चाहिँ अब कभरेज गरेर तपाईँहरूलाई पुरा भ्लगमा देखाउने प्रयास गर्नेछु। सो धनगढीतिर अब एक दुई दिन चाहिँ धनगढीतिर काम छ, अब गर्मी छ होला होइन। अनि पछि त्यहाँदेखि चाहिँ कुन ठाउँतिरको कहाँतिरको प्लान हुन्छ भन्ने कुराहरू केही नै फिक्स छैन। केही दिनको लागि चाहिँ जन्मभूमि बझाङलाई छाडेर चाहिँ अहिले टक्क अब लाग्दैछु है। अब नेपाल चाहिँ नेपालभन्दा बाहिर चाहिँ गइन्न, नेपालमै ट्राभल गरिनेछ। सो कुन कुन ठाउँ कहाँ कहाँ गइनेछ भन्ने कुराहरू अहिलेसम्म एक्ज्याक्ट प्लान हुन सकेको छैन। त्यो प्लान धनगढी गएर हुनेछ। सो भ्लगलाई अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
म अहिले चाहिँ डडेलधुरा पुगेको छु। डडेलधुराको मेन बजार चाहिँ यस्तो छ हैन। अनि यहाँको सडकको अवस्था पनि यस्तै छ, मेन भए पनि मेन बजार भए पनि। अनि अब बेलुकासम्म जति सकिन्छ ननस्टप हिँड्ने भन्ने प्लान गरेको छु। कहाँ पुगिन्छ अब सकेसम्म धनगढी नै पुग्ने प्लान हुनेछ। अब जहाँसम्म धनगढी त पुगिन्न होला भन्ने भएको छ है अहिले चाहिँ। अब टाइम धेरै भइसकेको छ, बेलुका हुन लागेको छ। अब रात नपरुन्जेलसम्म जहाँ पुगिन्छ त्यहाँसम्म चाहिँ अलरेडी हिँड्ने नै प्लान गरेको छु। सो हेरौँ। अनि धनगढीको डडेलधुराको बस पार्क एरिया चाहिँ यो है यतापट्टिको। अनि यतातिर भिडभाड छ अलि बस पार्क भएर।
अब चाहिँ पुरा रात परिसकेको छ, माथितिर मात्रै त्यो उज्यालो देखिरहेको छ, यहाँ त केही पनि देखिरहेको छैन होइन। यहाँ चाहिँ मेरो बाइक छ। अनि अब म चाहिँ अहिले चाहिँ यहाँ बुडोर पुग्न लागेको छु। अब 1-2 किलोमिटर बाँकी छ। सो आजको रात चाहिँ बुडोरमै बसिन्छ होला होइन होला। सो म चाहिँ अहिले थकाइ लाग्यो होइन, यहाँ बस्नै नसकिने भयो क्या यो साला ऊ मुजी पिडाएर अब लास्टै गाह्रो भयो होइन। त्यही भएर चाहिँ एकैछिन 10 मिनट रेस्ट गरौँ भनेर बसिरहेको छु क्या म यहाँ। टक्क म चाहिँ यहाँ यो गैरा होटेलमा बसिसकेँ होइन, यहाँ रुमसुम लिएँ। अनि अब मस्तले यहीँ बसिन्छ। अनि भोलि बिहान मात्रै धनगढीतिर लागिन्छ है। अहिले अब 1-1.5 घन्टामा त पुगिहाल्थेँ। अब अहिले राति पुगेर पनि अब गर्मी खानु बाहेक अरू काम भएन, त्यही भएर मस्तले यहीँ आनन्द बस्ने भन्ने चाहिँ भएको छ है त।
म त दिपेलाई फोन लगाइदिउँ। अरे यहीँ छ भने।
म चाहिँ हिजो यही होटलमा बसेको थिएँ होइन। अब अहिले चाहिँ 8 बजिरहेको छ, पुरा घाम लागिरहेको छ, मौसम पनि सफा छ होइन।
अब अहिले चाहिँ निस्कन लाग्छु। अब 1-1.5-2 घन्टा जतिमा चाहिँ यहाँदेखि धनगढी पुगिहाल्छु। त्यसै पनि म एक्लै भएर बिस्तारो सोलोमा गइरहेको छु। अब हेरौँ धनगढी गएर कतिको गर्मी छ भन्ने कुराहरू त्यहीँ गएपछि थाहा हुन्छ। अस्ति त भयङ्करै गर्मी थियो होइन, अस्तिको ट्रिपमा आएको बेलामा। अब पुरा यस्तो छ सडकहरू चाहिँ खाली खाली छ बिहानै भएर।
कुहिरोले चाहिँ बाटो के पनि देखिरहेको छैन है, यहाँदेखि परसम्म पनि देखिन्न क्या। खानी डाँडा पुग्न लाग्छु म भ्यासु। टक्क म चाहिँ यहाँ तराई पुग्न लाग्छु होइन, तराई अतरिया अनि अलिअलि धनगढी पनि देखिरहेको छ क्या तलतिर। टक्क अलिअलि कुहिरो भए पनि मौसम चाहिँ सफा छ है, त्यो दामी। अतरिया बजार यो हो गाइस। अनि धनगढी जाने मेन रोड भयो, यहाँ यो गेट आँखा अस्पताल यो भयो होइन। अनि धनगढी अलि देखिरहेन क्या राम्रोसँग, टक्क यस्तो छ, गाडीहरू चलिरहेको छ यहाँ। निकै रोमान्टिक छ क्या ठाउँ चाहिँ फेरि पुरा। महेन्द्रनगर यता यो साइड महेन्द्रनगर गयो। फाइनल्ली धनगढी पुग्यो है त।
धनगढी बजार चाहिँ पुरा यस्तो छ होइन। अहिले चाहिँ पुरा सडकहरू पिच भएर हराभरा होइन, बिचमा बिरुवाहरू पनि मस्तले दामी भएका छन् क्या। टक्क रोमान्टिक छ जे होस्। अब गोपाल हमालले बनाएको छ होइन, बनाउन खोज्यो भने हुँदो रहेछ भन्ने कुराहरू चाहिँ थाहा भयो नि त मान्छेहरूलाई होइन। 2 वर्ष अगाडि पुरा धुवा धुलो धनगढी हिँड्नै नसकिने त्यो किसिमको अवस्था थियो होइन। अहिले चाहिँ कस्तो राम्रो भएको छ। सो गर्मी मात्रै धेरै हो, अरू कुराहरू सबै राम्रो छ है तराईको। अब सेवा सुविधा होइन सबै कुराहरू। सो यस्तै हो। अब बाँकी चाहिँ अर्को भ्लग नछुटाइकन हेर्नु होला होइन। नेक्स्ट भ्लगमा चाहिँ अब योभन्दा अलिकति बेस्ट कन्टेन्ट्स लिएर आउनेछु भन्ने चाहिँ मेरो चाहना छ। अब आज चाहिँ एक दुई दिन धनगढी मेरो काम छ, धनगढीको भ्लग बनाउन पाउँदैन होला। बट यहाँबाट म ट्रिपमा निस्किँदै गर्दाखेरि यहाँ धनगढीबाट निस्किँदै गर्दाखेरि चाहिँ फेरि भ्लग लिएर आउनेछु भन्दै म पनि बिदा हुन्छु। नमस्ते।